सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार श्रोता, इन्द्रेणी अन्तर्गत आज अन्तर्राष्ट्रिय इन्द्रेणी लिएर सहकर्मी दिवा र तारा उपस्थित भएका छौं। अबको प्रस्तुतिमा साताभरि भएका अन्तर्राष्ट्रिय समाचार प्रस्तुत गर्नेछौं।
पाकिस्तानले भारतले आफ्ना परमाणु केन्द्रमाथि हमला गरे त्यसको कडा प्रतिकार गर्ने चेतावनी दिएको छ। विदेश मन्त्री ख्वाजा मोहम्मद आसिफले वासिङटनको 3 दिने भ्रमणका क्रममा पाकिस्तान विरुद्ध भारतले सर्जिकल स्ट्राइक अर्थात् परमाणु केन्द्रित आक्रमण गरे पाकिस्तानले धैर्यता नराख्ने धम्की दिएका हुन्। यदि कुनै आक्रमण भयो भने हामीबाट कसैले धैर्यताको अपेक्षा नगरे हुन्छ, पाकिस्तानी सरकारको प्रवक्ता भएको स्पष्ट पार्दै उहाँले भन्नुभयो, यो नै मैले प्रयोग गर्न सक्ने उच्च कूटनीतिक भाषा हो। भारतीय वायुसेना प्रमुख वीरेन्द्र सिंह धनोआले भारतसँग पाकिस्तानी परमाणु केन्द्र पहिचान गरी ध्वस्त पार्ने क्षमता रहेको बताएपछि आसिफको प्रतिक्रिया आएको हो। भ्रमणका क्रममा विदेश मन्त्री ख्वाजाले अमेरिकी समकक्षी रेक्स टिलरसन र राष्ट्रिय सुरक्षा सल्लाहकार HR म्याकमास्टरसँग पनि भेटवार्ता गर्नुभयो। विदेश मन्त्री आसिफले पाकिस्तानले पछिल्लो केही दिनमा परमाणु हतियार निर्माण गरेको जनाउनु भएको छ। भारतसँगको सम्बन्धबारे उहाँले भन्नुभयो, वर्तमान अवस्थामा पाकिस्तानले सम्बन्ध सुधारका लागि भारतको तर्फबाट कुनै पनि सकारात्मक पहल भएको छैन। उहाँले सम्बन्ध सुधारका लागि पाकिस्तानी पूर्व प्रधानमन्त्री नवाज शरीफले भारतको भ्रमण गरेको जनाउँदै भारतले निरन्तरता नदिएको आरोप लगाउनुभयो। उहाँले विगत 2 वर्ष यता पाकिस्तानले आतंककारी समूहलाई ध्वस्त पारेको दावी गर्नुभएको छ। उहाँले अमेरिकासँग मिलेर पाकिस्तानले आतंकवाद विरुद्धको लडाईँ अझ क्रियाशील पार्ने इच्छा व्यक्त गर्नुभयो। आसिफले अक्टोबर 2 मा पाकिस्तानी टेलिभिजन अन्तर्वार्तामा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई आतंककारीको संज्ञा दिनुभएको थियो। उहाँले भारतीय विदेश मन्त्री सुषमा स्वराजले पाकिस्तानलाई आतंकवादलाई प्रश्रय दिएको आरोप लगाउने गरेको उल्लेख गर्दै उहाँले प्रधानमन्त्री आतंकवादी भएको बताउनु भएको थियो। भ्रमण पाकिस्तान र अमेरिका बीच पछिल्लो समयमा देखिएको तनावपूर्ण सम्बन्ध अन्त्य गर्न केन्द्रित रहेको संचार माध्यमले जनाएका छन्। गत अगस्तमा दक्षिण एसिया सम्बन्धी नीतिबारे बोल्दै राष्ट्रपति डोनाल्ड ट्रम्पले आतंकवादीलाई पाकिस्तानले प्रश्रय दिन रोक्नुपर्ने बताउनु भएको थियो।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले उत्तर कोरियासँग वार्ता गर्नुको कुनै औचित्य नभएको बताउनु भएको छ। वर्षौंबाट वार्ता गर्दै आए पनि समाधान हुन नसकेपछि राष्ट्रपति ट्रम्पले युद्धप्रति संकेत गर्दै उत्तरसँग एउटा कुराले मात्र काम गर्न सक्ने कटाक्ष गर्नुभएको छ। उत्तरसँग भएका वार्तामा निष्कर्षमा पुग्न नसकेपछि राष्ट्रपति ट्रम्पले माइक्रो ब्लगिङ साइट ट्विटरमा यस्तो अभिव्यक्ति दिनुभएको हो। राष्ट्रपति ट्रम्पले अमेरिकी राष्ट्रपति र उनीहरूका प्रशासनले 25 वर्षबाट वार्ता गरे पनि सहमतिको बिन्दुमा पुग्न नसकेको टिप्पणी गर्नुभएको छ। यद्यपि ट्रम्पले युद्धप्रति संकेत गरे पनि उत्तरसँग कुन कुरामा काम गर्न खोजेको प्रश्न पारिएको छैन। पछिल्लो समय उत्तर कोरियाको परमाणु हतियारलाई लिएर दुई राष्ट्रबीच सम्बन्ध चिसिएको छ।
अमेरिकाले साउदी अरबमा आधुनिक क्षेप्यास्त्र प्रतिरक्षा प्रणाली थाड जडान गर्ने भएको छ। अमेरिकी विदेश मन्त्रालयले 15 अर्ब डलर बराबरको थाड भनिने terminal high altitude area defence प्रणाली बिक्री गर्ने सम्झौताले राष्ट्रिय सुरक्षा र विदेश नीति सम्बन्धी स्वार्थको प्रवर्धन गर्ने जनाएको छ। उसले अरब क्षेत्रमा इरानबाट हुन सक्ने सुरक्षा सतर्कता र खतराको सामना गर्न पनि त्यसबाट सघाउ पुग्ने बताएको छ। साउदी अरबले रुससँग हवाई प्रतिरक्षा प्रणाली खरिद गर्ने सम्झौता भएको एक दिनपछि अमेरिकाले सो सम्झौतालाई अनुमोदन गरेको हो। पेन्टागनको एक सुरक्षा निकायले सम्झौताले अरब क्षेत्रमा सैन्य सन्तुलनलाई असर नपार्ने दावी गरेको छ। उत्तर कोरियाको सम्भावित क्षेप्यास्त्र परीक्षणबाट जोगाउन दक्षिण कोरियामा हाल थाड प्रणाली राखिएको छ, तर धेरै दक्षिण कोरियालीले त्यसको विरोध गर्दै आएका छन्।
किर्गिस्तानका उपप्रधानमन्त्री तेमिर झुमाकादिरोभको सवारी दुर्घटनामा मृत्यु भएको छ। उपप्रधानमन्त्री झुमाकादिरोभ सवार कार ट्रकसँग ठोकिएको थियो। बिस्केका काराबाल्टा राजमार्गको स्याडोभोए गाउँमा उहाँ सवार कार दुर्घटना भएको बताइएको छ। उपप्रधानमन्त्री झुमाकादिरोभ र उहाँका सहयोगीका साथै कार चालकको समेत दुर्घटनामा मृत्यु भएको छ। गत अगस्तमा उहाँ उपप्रधानमन्त्रीमा नियुक्त हुनुभएको थियो।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नयाँ स्वास्थ्य नीतिको घोषणा गर्नुभएको छ। नयाँ नीतिका कारण करिब 6 करोड अमेरिकी महिला प्रभावित हुने जनाइएको छ। नयाँ नीति अनुसार रोजगारदाता र बीमा कम्पनीले धार्मिक वा नैतिक आधारमा महिलालाई गर्भनिरोधक चक्की वा परिवार नियोजनका अन्य साधन उपलब्ध गराउन बाध्य हुने छैनन्। पूर्व राष्ट्रपति बाराक ओबामाले त्यसको कानून अन्तर्गत त्यसो गर्न उनीहरू बाध्य थिए।
नयाँ नीति ट्रम्पको चुनावी प्रतिबद्धताको कार्यान्वयन भएको जनाइएको छ। घोषणाको धार्मिक पुरातनवादीले स्वागत गरे पनि महिला अधिकारवादीले आलोचना गरेका छन्। अमेरिकन सिभिल लिबर्टिज युनियनले नयाँ नीति विरुद्ध अदालतमा मुद्दा दायर गरिसकेको छ।
अमेरिकामा ट्रम्प प्रशासनले परिवार नियोजन सम्बन्धी नयाँ नीति घोषणा गरेको छ, जसबाट करिब 6 करोड महिला प्रभावित हुने आकलन गरिएको बीबीसीले उल्लेख गरेको छ। अमेरिकी स्वास्थ्य मन्त्रालयका अनुसार रोजगारदाता अथवा बीमा कम्पनीहरूले अब उपरान्त धार्मिक अथवा नैतिक कुनै पनि आधारमा महिलालाई गर्भनिरोधक चक्की वा अन्य साधन उपलब्ध गराउन बाध्य हुने छैनन्। पूर्व राष्ट्रपति बाराक ओबामा प्रशासनले स्वास्थ्य बीमामा पहुँच विस्तार गर्ने उद्देश्यले ल्याएको अफोर्डेबल केयर एक्ट भनिने नीतिलाई विस्थापन गर्दै ट्रम्प प्रशासनले नयाँ नीति घोषणा गरेको हो। राष्ट्रपति ट्रम्पले चुनावी अभियानका क्रममा जनाएका प्रतिबद्धता मध्येकै एक महत्वपूर्ण प्रतिबद्धताको कार्यान्वयन स्वरूप सो नीतिको घोषणा गरिएको ट्रम्प प्रशासनले जनाएको छ।
स्पेनको एकताका पक्षधरले राजधानी मड्रिड र बार्सिलोनामा आयोजना गरेको जुलुसमा दशौं हजार मानिस सहभागी भएका छन्। सहभागीले स्पेनको एकताका पक्षमा आवाज उठाउँदै क्याटलन समस्या वार्ता मार्फत समाधान गर्नुपर्ने बताएका थिए। उनीहरूले बोकेका प्लेकार्डमा लेखिएको थियो, स्पेन यस देशका नेता भन्दा निकै राम्रो छ, आउनुहोस् वार्ता गरौं। पछिल्लो समय राजनैतिक संकट गहिरिँदै गएपछि कतिपय व्यवसायीले क्याटलन क्षेत्र छाडेको बताइएको छ। स्पेनको ठूलो बैंकिङ क्षेत्रको नियामक निकाय काइमाक्सा फाउन्डेसनले पाल्मा डे मालोसा रहेको मुख्यालयमा केन्द्रित हुने बताएको छ। क्याटलोनियाका सरकार प्रमुख कार्लस पुडेमेन्टले आइतबारको संसद बैठकले क्याटलोनिया स्पेनबाट स्वतन्त्र भएको घोषणा गर्ने बताउनु भएको थियो। तर आइतबार भएको विवादास्पद जनमत संग्रहलाई स्पेनको संवैधानिक अदालतले असंवैधानिक घोषणा गरिसकेको छ। साथै अदालतले आइतबारको क्याटलन संसदको बैठक पनि स्थगित गरेको छ। उहाँले आगामी मंगलबार क्याटलोनियालाई स्वतन्त्र घोषणा गर्ने बताउनु भएको छ। क्याटलन अधिकारीका अनुसार जनमत संग्रहमा 90% मतदाताले अलग राज्यको पक्षमा मतदान गरेका थिए।
स्विडेनकी पत्रकार किम वालको टाउको झण्डै 2 महिनापछि भेटिएको छ। गत 10 अगस्तमा बेपत्ता भएकी वालको शरीर 11 दिनपछि टुक्रा पारिएको अवस्थामा भेटिए पनि उनको टाउको भने भेटिएको थिएन। कोपनहेगनको तटीय क्षेत्रबाट हराएकी वालको टाउको र शरीरका केही अङ्ग एउटा झोलामा भेटिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। पछिल्लो समय पनडुब्बीबारे अनुसन्धान गरिरहेका समय वाल बेपत्ता भएकी थिइन्। उनीसँग पानी जहाजमा सँगै रहेका पिटर माडेसनलाई हत्याको आरोप लगाइएको छ। पिटरले भने सो आरोपको खण्डन गर्दै आएका छन्। घटनाबारे अनुसन्धान भइरहेको बताइएको छ।
यस वर्षको नोबेल पुरस्कार परमाणु अस्त्र निर्मूल गर्न क्रियाशील अन्तर्राष्ट्रिय संस्थाले प्राप्त गरेको छ। शुक्रबार नोबेल पुरस्कार प्रतिष्ठानका अध्यक्ष बेरित रइस एन्डरसेनले परमाणु हतियार उन्मूलनका लागि अन्तर्राष्ट्रिय अभियान ICAN पुरस्कार दिने घोषणा गरेकी हुन्। एन्डरसनले ICANले परमाणु अस्त्रमाथि प्रतिबन्ध लगाउने सन्धिका लागि महत्वपूर्ण भूमिका निर्वाह गरेकाले पुरस्कार दिने निर्णय गरेको बताइन्। उनले भनिन्, हाल हामी रहेका लागि भन्दा पनि प्रयोग भइरहेका परमाणु हतियारको अत्यन्त जोखिमयुक्त विश्वमा बाँचिरहेका छौं। उनको भनाई उत्तर कोरियातर्फ लक्षित भएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। एन्डरसनले परमाणु शक्ति सम्पन्न देशले बिस्तारै हतियारको निर्माण रोक्न वार्ता सुरु गर्न समेत आग्रह गरेकी छन्। समूहका कार्यकारी निर्देशक ब्रिटिस फिनले पुरस्कारको घोषणा आश्चर्य रूपमा आएको जनाएका थिए।
सुडानमाथि लगाएको आर्थिक र व्यापारिक नाकाबन्दी 2 दशकपछि अमेरिकाले खुकुलो बनाएको छ। यद्यपि अमेरिकाले सुडानलाई आतंकवादलाई प्रश्रय दिने मुलुकको सूचीबाट भने हटाएको छैन। प्रति आतंकवाद र मानवाधिकारका विषयमा यसअघिको तुलनामा सफलता पाएको भन्दै यही वर्षको सुरुमा ओबामा प्रशासनले सुडानमाथिको आर्थिक प्रतिबन्ध खुकुलो पार्ने नीति अघि सारेको थियो। झण्डै 16 महिनासम्मको विशेष कूटनीतिक पहलबाट मात्र सो सम्भव भएको अमेरिकी विदेश मन्त्रालयकी प्रवक्ता हिथर नोरेटलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। तर मानवाधिकारवादी संघ संस्थाले आर्थिक प्रतिबन्ध खुकुलो तुल्याउने अमेरिकाको कदम विरोध गरेका छन्। सुडानका राष्ट्रपति ओमार अल बासिरलाई अन्तर्राष्ट्रिय फौजदारी अदालतले अझै खोजीको सूचीबाट हटाएको छैन। उनी विरुद्ध युद्ध अपराधको गम्भीर आरोप छ। सन् 1997मा अमेरिकाले पहिलो पटक सुडानमा नाकाबन्दी लगाएको थियो।
अस्ट्रेलियाले विश्वमा बढ़िरहेको आतंकवादी आक्रमणसँगै आफ्नो सुरक्षा रणनीतिलाई अझ दरिलो बनाउने कदम चालेको छ। प्रधानमन्त्री माल्कम टर्नबलले अनुहार पहिचान गर्न सक्ने प्रविधिको प्रयोग गरी आतंकवाद विरुद्धको अभियानलाई अझ सशक्त बनाउने घोषणा गरेका छन्। सुरक्षा रणनीतिबारे छलफल गर्न सबै राज्यका प्रिमियर तथा मुख्यमन्त्रीको बिहिबार क्यानबेरामा महत्वपूर्ण बैठक समेत भएको थियो। सवारी चालक अनुमति पत्रलाई पहिचानका रूपमा प्रयोग गरी आतंकवादसँग सम्बन्धित व्यक्तिको सहज पहिचान गर्न सकिने प्रविधिलाई प्रयोगमा ल्याइने भएको छ। यो प्रविधिमा आधारित रहेर त्यहाँका विमानस्थल र सुरक्षा संयन्त्रमा अनुहार पहिचान गर्न सक्ने उपकरण आउँदो वर्षको सुरुवातसम्ममा प्रयोगमा ल्याइने बताइएको छ। आतंकवादको मुद्दामा सजाय भोगिरहेका व्यक्तिलाई पनि सुरक्षा निकायले आवश्यक ठानेमा न्यायाधीशको अनुमतिमा पुनः बिना कुनै कसुर 2 सातासम्म हिरासतमा राख्न सक्नेछन्।
यो वर्ष साहित्यतर्फको नोबेल पुरस्कार बेलायती लेखक कजुओ इसिगुरोलाई प्रदान गरिने भएको छ। उनका the Remains of the Day, Never Let Me Go लगायत उपन्यास प्रसिद्ध छन्। उनका उपन्यासमा विशाल भावनात्मक शक्ति रहेको र तिनले मानिसको चेतना बाहिरको वस्तुलाई विश्वसँग जोड्ने क्षमता भएको भनी स्विडिस एकाडेमीले विश्लेषण गरेको छ। 62 वर्षीय लेखक इसिगुरोका 8वटा कृति प्रकाशित छन्। ती कृतिहरू विभिन्न 40वटा भाषामा अनुवाद भएको बीबीसीले उल्लेख गरेको छ। जापानको नागासाकीमा सन् 1954मा जन्मिएका उनले सन् 1982मा बेलायती नागरिकता लिएका थिए। कला र विज्ञानमा महत्वपूर्ण भूमिका निर्वाह गरेको भन्दै बेलायतले इसिगुरोलाई सन् 1995मा विशिष्ट ओबीई सम्मान प्रदान गरेको थियो।
अमेरिकाको लस भेगसमा 58 मानिसको हत्या गर्ने बन्दुकधारीकी प्रेमिकाले उनको योजना बारे आफूलाई केही थाहा नभएको बताएकी छिन्। उनकी प्रेमिका मार्लो डेनलीले बन्दुकधारी स्टेफन प्याडक एक शान्त, दयालु र स्नेही व्यक्ति भएको दावी गरिन्। प्याडकले लस भेगसको एक सांगीतिक कार्यक्रममा गोली चलाएको समय डेनली फिलिपिन्समा थिइन्। गोलीकाण्डपछि उनलाई अमेरिका झिकाई संघीय जाँच ब्युरो एफबीआईले सोधपुछ गर्ने जनाएको थियो। अनुसन्धानकर्ताले घटनाको उद्देश्यबारे बुझ्न उनीसँग बयान लिन लागेको बताइएको छ। उनले उनकी प्रेमिका मार्फत थप सूचना प्राप्त गर्न मद्दत पुग्ने आशा लिएको बताए। प्याडकले कसैका विरुद्ध हिंसाको योजना बनाइरहेको कुरा आफूले कहिले नचिताएको प्रेमिकाको भनाइ छ। अमेरिकी प्रहरीले बन्दुकधारीले लस भेगसमा गरेको आक्रमणको उद्देश्य पत्ता लगाउन प्रयास जारी राखेको जनाएको छ।
अमेरिकाका 3 जना वैज्ञानिकलाई यो वर्षको चिकित्सा शास्त्रतर्फको नोबेल पुरस्कार प्रदान गरिने भएको छ। अमेरिकी वैज्ञानिकहरू जेफ्री हल, माइकल रोसबास र माइकल योङलाई संयुक्त रूपमा चिकित्सा शास्त्रतर्फको नोबेल पुरस्कार प्रदान गरिने भएको हो। उनीहरूले शरीरले समय बताउने र बडी क्लकको रहस्य पत्ता लगाएका थिए। उनीहरूले शरीरले पृथ्वीको चाल अनुसार आफूलाई ढाल्दै लैजाने र शरीरले आफ्नो क्रियाकलापलाई बृहत रूपमा परिवर्तन गर्ने रहस्योद्घाटन गरेका हुन्। सो खोजले मानिसको स्वास्थ्य र चालचलनमा ठूलो प्रभाव पार्न सक्ने ठहर गर्दै नोबेल पुरस्कार कमिटिले सो पत्ता लगाउने वैज्ञानिकलाई पुरस्कार प्रदान गर्ने निर्णय गरेको हो। बडी क्लककै कारण मानिस रातको समयमा सुत्ने सो खोजले जनाएको छ। साथै मानिसको मनोदशा, सचेतना र हृदयघातको खतरा समेत बडी क्लकले प्रभावित पार्ने जनाइएको छ। श्रोता, तपाई सुन्दै हुनुहुन्छ कार्यक्रम इन्द्रेणी। इन्द्रेणी अन्तर्गत आज हामी विविध अन्तर्राष्ट्रिय प्रसंग प्रस्तुत गरिरहेका छौं। हामीसँग सूचना प्रविधि र रोचक प्रसंग बाँकी नै छन्। अहिले भने पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम इन्द्रेणीमा। श्रोता, कार्यक्रममा अब लागौं अन्तर्राष्ट्रिय जगतमा भएका विविध सूचना प्रविधि सम्बन्धी प्रसंगतर्फ।
गुगलले भारतमा नयाँ पेमेन्ट एप सुरु गरेको छ। तेज नाम गरेको यो एप गुगलको प्ले स्टोरबाट डाउनलोड गर्न सकिन्छ। यो एप भारत सरकारले लागू गरेको युनिफाइड पेमेन्ट इन्टरफेसमा आधारित छ। भारतमा बोलिने मुख्य 7 भाषामा चलाउन सकिने तेज एपबाट प्रयोगकर्ताले पैसा पठाउने, पाउने लगायत थुप्रै कारोबार गर्न सक्छन्। आफ्नो बैंक खातालाई यो एपसँग लिंक गरेपछि प्रयोगकर्ताले अन्य थुप्रै बैंकिङ कारोबार पनि गर्न सक्छन्। बैंक खातासँग नजोडी कारोबार गर्नका लागि क्यास मोड फिचर पनि यसमा छ। यो एपलाई भारतमा थुप्रै बैंकले पनि साथ दिएका छन्। भारत सरकारले पनि यो एपबाट क्यासलेस कारोबार बढाउनका लागि सहयोग गर्ने बताएको छ।
यो वर्षको रसायन शास्त्रतर्फको नोबेल पुरस्कार 3 वैज्ञानिकलाई प्रदान गरिने भएको छ। वैज्ञानिकहरू स्विस ज्याक डुबोचेट, जर्मन योकिम फ्र्याङ्क र स्कटल्यान्डका रिचर्ड हेन्डरसनलाई रसायन शास्त्रतर्फको नोबेल पुरस्कार दिइने भएको हो। जीव विज्ञानको अध्ययनमा महत्वपूर्ण मानिने क्रायो इलेक्ट्रोन माइक्रोस्कोपी नामक प्रविधिको विकास गरे बापत उनीहरूलाई पुरस्कृत गर्न लागि नोबेल पुरस्कार कमिटिले जनाएको छ। सो प्रविधि मार्फत मानव शरीरभित्र हुने अणुको विकास क्रमलाई दृश्य मार्फत प्रत्यक्ष हेर्न सकिने जुन यसअघि सम्भव थिएन। मानव शरीरका सूक्ष्म कोशिकाहरूमा हुने ससाना परिवर्तनलाई समेत सो प्रविधि मार्फत प्रत्यक्ष देख्न सकिने भएकाले यो मानव जीवनको ठूलो उपलब्धि भएको वैज्ञानिकहरूले बताएका छन्। ब्राजिलमा गत वर्ष फैलिएको जिका भाइरसको संक्रमणको अनुसन्धानका क्रममा भाइरसको अवलोकन गर्नका लागि सोही प्रविधि अपनाइएको थियो। सो प्रविधि मार्फत भाइरसको 3D तस्बिर बनेपछि त्यस विरुद्धको औषधिको खोजी सुरु भएको बीबीसीले उल्लेख गरेको छ।
एप्पलले आफ्नो आर्टिफिसियल इन्टेलिजेन्स एप सिरीलाई प्रयोगकर्ताका व्यक्तिगत समस्यामा पनि समाधानको उपाय र राम्रो साथ दिने एप बनाउन लागेको छ। डिप्रेसन भएका प्रयोगकर्ता वा निकै निकै तनावमा रहेकालाई एप्पलले सिरी मार्फत उचित सल्लाह दिने पर्सनल थेरापिस्ट बनाउने इच्छा राखेको छ। यसै प्रोजेक्टका लागि भनेर एप्पलले हालै प्रोग्रामरको आवेदन माग गरेको छ। एप्पलको यो योजनामा जोडिन चाहने प्रोग्रामर मनोवैज्ञानिक र व्यक्तिगत परामर्शमा दखल राख्ने खालको हुनुपर्छ। सिरीले उसँग प्रयोगकर्ताले गर्ने कुराकानीका आधारमा उनीहरूलाई डिप्रेसन भएको वा कुनै व्यक्तिगत समस्या रहेको पत्ता लगाउन सक्नेछ र यसै आधारमा कुराकानीकै क्रममा त्यस्ता प्रयोगकर्तालाई उचित परामर्श दिएर थप डिप्रेसनबाट जोगाउन सहयोग गर्नेछ।
बेलायतमा वार्षिक 11,501 पाउन्ड कमाई नागे 20% र 45,001 पाउन्डदेखि माथि 40% आयकर लिने प्रावधान छ। बेलायतमा मानिसलाई मात्र होइन प्रविधिले मानिसको रोजगारी खोसियो भन्दै रोबोट कर लगाउनु पर्ने प्रस्ताव आएको छ। बेलायतको प्रमुख प्रतिपक्षी लेबर पार्टीले अत्याधुनिक प्रविधि विकाससँगै कामदारको जागिर जान सक्ने जोखिमलाई ध्यान दिँदै रोबोट करको नयाँ नीति अवलम्बन गर्ने घोषणा गरेको हो। प्रतिपक्षी लेबर नेता जेरेमी कोर्बिनले कामदार हटाएर प्रविधिको साथ लिने कम्पनीहरूलाई कर लगाउने बताउनुभयो। समाजवादी पृष्ठभूमिका नेता कोर्बिनले रोबोटका लागि आफ्नो नीति प्रस्तुत गर्दै प्रविधि मालिक हुने अवस्था अन्त्य हुनुपर्नेमा जोड़ दिनुभयो। रोबोटका कारण आफ्नो जागिर गुमाएका कामदारका लागि सो करबाट उठाइएको रकम खर्च गरिने पनि नेता कोर्बिनको भनाइ छ। उहाँले बढ्दो प्रविधि तथा रोबोटको विकासले धेरै कामदारले आफ्नो नोकरी गुमाउनु परेको अवस्था तत्काल सम्बोधन गर्नुपर्ने बताउनुभयो। प्रधानमन्त्री टेरेजा मेको अलोकप्रिय ब्रेक्जिट नीतिका कारण विगत केही महिनादेखि लोकप्रिय बन्दै आएका नेता कोर्बिनले यो रोबोट कर नीतिले आर्थिक तथा व्यापारिक क्षेत्रमा तरंग पैदा गरेको छ। वर्तमान सत्तारूढ कन्जर्भेटिभ पार्टीले सो नीति लगानी तथा प्रविधि विकासमा बाधक हुने र बेलायतलाई पछि धकेल्नेतर्फ अघि सार्दै प्रतिपक्षी दलको सो नीतिको आलोचना गरेको छ। प्रविधिको विकासले कार्यदक्षता बढ्नुका साथै उत्पादन तथा वितरणमा गुणात्मक वृद्धि दर, मूल्य सुपथ जस्ता फाइदा हुने व्यवसायीको तर्क छ।
फेसबुकले फेरि एउटा नयाँ प्रयोग गरिरहेको छ। यसको मोबाइल एपमै वाट्सएपलाई जोडेर फेसबुक अन्तर्गतको अर्को मेसेजिङ एप भएका कारण फेसबुकले बेला बेलामा वाट्सएपमा परिवर्तन ल्याउन खोजिरहन्छ। यसको उद्देश्य हो वाट्सएपका 1 अर्ब भन्दा बढी प्रयोगकर्ता खुसी रहिरहन्। फेसबुक एपमै समावेश भएको वाट्सएप बटनको खास काम के हो त्यो अझै थाहा भएको छैन, किनभने यो फिचर अहिले थोरै मात्र प्रयोगकर्ताले देखेका छन्। तर एउटा कुरा स्पष्ट छ भने फेसबुकबाट वाट्सएपमा सजिलै जान मिल्ने बनाउनका लागि यो एप र बाट नयाँ फिचर आएको हो। एपबाट फेसबुक चलाउँदै गर्दा फेसबुक एप नछोडिकनै वाट्सएपमा जान पनि यो सहयोगी हुने अनुमान गरिएको छ। केही वर्ष अघि फेसबुकले मेसेज पठाउँदा फेसबुकमै पठाउने वा वाट्सएपमा पठाउने विकल्प ल्याउन खोजेको थियो। यो फिचर पनि उसले गुपचुपमै परीक्षण गरेको तथ्य बाहिर आएको थियो, तर वास्तवमा यस्तो फिचर प्रयोगकर्ताले कहिल्यै प्रयोग गर्न पाएनन्। त्यसले अहिले परीक्षणमा रहेको यो फिचर पनि के होला भनेर यसै भन्न सकिँदैन। इन्स्टाग्राममा अहिले नयाँ फिचर ल्याइएको छ। प्रयोगकर्ताले अब लाइभ भिडियोमै फेस फिल्टर गर्न पाउने भएका छन्। फेस फिल्टर फिचर इन्स्टाग्राममा 4 महिना अघिबाट मात्रै सुरु भएको थियो। त्यस बेला प्रयोगकर्ताले इन्स्टाग्राम पोस्ट वा मेसेजमा मात्र यो प्रयोग गर्न सक्थे। अब यो लाइभ भिडियोमा पनि प्रयोग गर्न सकिनेछ। 4 महिना अघि फेस फिल्टर इन्स्टाग्राममा आउँदा यसले स्न्यापच्याटको सिकु गरेको भनिएको थियो। अहिले थपिएको नयाँ फिचरलाई लिएर फेरि पनि यस्तै टिप्पणी सुरु भएको छ। लाइभ भिडियो सुरु हुनु अघि वा लाइभ भिडियो चलिरहेकै बेला प्रयोगकर्ताले यो फिचर प्रयोग गर्न सक्नेछन्। दायाँतिरको तल एउटा फेस आइकन हुन्छ जहाँबाट प्रयोगकर्ताले थुप्रै फेस फिल्टर प्रयोग गर्न सक्छन्। फेस फिल्टरमा पनि अहिले पहिलेको भन्दा बढी विकल्प राखिएको छ र लाइभ भिडियो चलिरहेकै बेला प्रयोगकर्ता एउटा फिल्टरबाट अर्कोमा जान सक्नेछन् वा यस्तो फिल्टर बन्द गर्न सक्नेछन्।
नेपालमा कलर्सको नयाँ स्मार्टफोन P85 plus launch भएको छ। यो स्मार्टफोनको मुख्य विशेषता भनेको यसको क्यामेरा नै हो। यसमा 13 मेगापिक्सलको रियर क्यामेरा छ, जसबाट राम्रो गुणस्तरमा फोटो भिडियो लिन सकिन्छ। सेल्फीका लागि यसमा 8 मेगापिक्सलको क्यामेरा छ। यसका रियर र सेल्फी दुवै क्यामेराका लागि छुट्टै LED flash light पनि छ। यो स्मार्टफोन 2 GB RAM र 16 GB storage क्षमतामा आउँछ, जसको मूल्य 15,000 रुपैयाँ छ। एन्ड्रोइडको Nougat operating system, fingerprint sensor र 3000 mAh क्षमताको ब्याट्री यसका अन्य राम्रा फिचर पनि हुन्।
श्रोता, अब लागौं रोचक प्रसंगतर्फ। साउदी अरेबियाको एक विश्वविद्यालयले महिला सवारी चालकका लागि सवारी चालक सम्बन्धी ड्राइभिङ स्कुल खोल्ने भएको छ। साउदी अरेबियाको सरकारले महिलालाई सवारी चलाउन अनुमति पत्र दिँदैनथ्यो, तर हाल सालै सो सम्बन्धी अनुमति दिएको छ। सरकारले दिएको सो अनुमतिपछि त्यहाँका प्रिन्सेस नौराहा विश्वविद्यालयले सो स्कुल खोल्न लागेको जानकारी दिएको हो। सो विश्वविद्यालय महिलालाई अध्यापन गराउने विश्वविद्यालय हो। महिलालाई सवारी चलाउन अध्ययन र अभ्यास गराउन सो स्कुल खोल्ने बताइएको छ। साउदी अरेबियाका राजाले महिलाले पनि सवारी चलाउन पाउने अनुमति दिएको घोषणा गरेपछि यस्तो स्कुल खोल्ने निर्णय भएको हो। साउदी अरेबिया संसारको यस्तो देश हो जहाँ महिलालाई सवारी चलाउन अनुमति थिएन। अति खर्चिलो भ्रमण गरेको भन्दै आलोचना खेपिरहेका अमेरिकी स्वास्थ्य तथा मानवीय सेवा मन्त्री टम प्राइसले पदबाट राजीनामा दिएका छन्। उनको राजीनामा तत्काल राष्ट्रपति डोनाल्ड ट्रम्पले स्वीकृत समेत गरेका छन्। मन्त्री पदमा नियुक्त भएपछि गत मे महिनादेखि हालसम्म टम प्राइसले 26 पटक र यस महिनामा एकै हप्ताभित्र 5 पटकसम्म निजी क्षेत्रका अति खर्चिला जेट विमान चार्टर गरी यात्रा गरेको भन्दै सबैजसो अमेरिकी संचार माध्यमले आलोचना गरेका थिए। अमेरिकी संचार माध्यमका अनुसार वेबसाइट पोलिटिकोका अनुसार प्राइसले आफ्नो यात्रामा मात्र 10 लाख अमेरिकी डलर भन्दा बढी सरकारी रकम खर्च गरिसकेका छन्। यसमध्ये सेना तथा निजी क्षेत्रका जेट विमान चार्टर गर्दा राष्ट्रको ढुकुटीबाट 4 लाख डलर भन्दा बढी रकम खर्च भएको स्वास्थ्य तथा मानवीय सेवा मन्त्रालयका प्रवक्ताले बताएका छन्। राष्ट्रिय ढुकुटीको दुरुपयोग गरेको आरोपमा संचार माध्यमहरूले उनको तीव्र आलोचना गरेपछि प्राइसले नैतिकताका आधारमा राजीनामा दिएका हुन्। साथै निजी क्षेत्रका विमान चार्टर गर्दा लागेका लागत खर्चमध्ये दामासाईका हिसाबले आफ्नो सिटको अंश करिब 52,000 अमेरिकी डलर बेहोर्ने प्रतिबद्धता समेत उनले जनाएको सो मन्त्रालयका प्रवक्ताले बताएका छन्। हङकङमा हालै एउटा कचौरा करिब 4 अर्ब रुपैयाँमा लिलाम गरिएको छ। चीनमा माटोबाट बनेको सो कचौरा एक चीनको राजवंशीय पालामा सो कचौरा हङकङमा महँगो मूल्यमा बिक्री भएको हो। सो कचौरालाई करिब 3 अर्ब 80 करोड डलर मूल्यमा खरिद गरेर लगेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। सो कचौरा किन्ने मान्छेको भने परिचय खुलाइएको छैन। लिलाममा राखेको 20 मिनेटमै दुर्लभ कचौरा बिक्री भएको बताइएको छ। फोनबाटै कचौरा माथिको मोलमलाई सुरु भएको थियो। सो कचौरा 13 सेन्टिमिटरको छ र यसको रङ हरियो र निलो छ। कचौराको मोल सुरुमा 1 करोड 2 लाख डलर भनिएको थियो, तर पछि यसको मोलमलाई बढ्दै गएको थियो। यसअघि सन् 2014मा चीनको मिङ राजवंशका पालामा बनेको मदिराको प्याला 3 करोड 60 लाख डलरमा बिक्री भएको थियो। अस्ट्रेलियाको जंगलमा घरपालुवा बिरालोले हरेक दिन 10 लाख पंक्षीलाई मार्ने गरेको बताइएको छ, जसले गर्दा धेरै पंक्षीको संख्या घट्दै गएको छ। एक लेखका अनुसार बिरालोले हरेक वर्ष 31.6 करोड पंक्षीलाई मार्ने गरेका छन्, जबकि घरपालुवा बिरालोले हरेक वर्ष 6.1 पंक्षीलाई मार्ने गरेको छ। चार्ल्स डार्विन युनिभर्सिटीका अग्रणी शोधकर्ता जोन वाइनेस्कीले बिरालोले पंक्षीलाई मार्ने गरे पनि यो संख्या भने अत्यधिक भएको बताउनु भएको छ। हवस् श्रोता, इन्द्रेणीमा आजको निर्धारित समय सकिएको छ। भोलि फेरि फरक प्रसंग सहितको इन्द्रेणी लिएर आउने नै छौं। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै साथी दिवा र तारा पनि बिदा हुन्छौं। नमस्कार, शुभरात्रि।